नमस्कार दर्शक श्रोताहरू, नेपाल सरकार कृषि तथा पशुपन्छी विकास मन्त्रालय प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना व्यवस्थापन इकाइ खुमलटार ललितपुरद्वारा यही मिति 2079 भाद्र 16 गतेका दिन विभिन्न पदहरूमा विज्ञापन आह्वान गरिएको छ। उक्त विज्ञापनको बारेमा तपाईहरूलाई जानकारी दिने उद्देश्यले यो भिडियो तपाईहरूमाझ लिएर आएको छु। यदि टेक सोलुसन युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला र सँगै रहेको बेल बटनमा पनि प्रेस गरी अल नोटिफिकेसनमा क्लिक गरिदिनु होला। त्यसो गर्नुभयो भने आगामी दिनमा यस युट्युब च्यानलमा अपलोड गरिने हरेक भिडियो सामग्रीहरूको बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र अब लागौँ सूचनातर्फ। सूचना प्रथम पटक प्रकाशित मिति 2079 भाद्र 16 गते प्रकाशन गरिएको सूचना। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना व्यवस्थापन इकाइ अन्तर्गत परियोजना कार्यान्वयन इकाइहरूमा निम्न बमोजिम रिक्त रहेका प्राविधिक अधिकृत पदहरू प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सेवा करारमा कृषि प्राविधिक कर्मचारी छनौट सम्बन्धी कार्यविधि 2078 बमोजिम प्रतियोगितात्मक परीक्षाद्वारा सेवा करारमा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिएको छ भनेर यो सूचना प्रकाशन गरिएको छ। प्राविधिक पदहरू करार सेवाका लागि हो र करार सेवामा पदपूर्ति गर्ने उद्देश्यले यो सूचना प्रकाशन गरिएको छ। जस्तै कृषि अधिकृत राप तृतीय प्राविधिकतर्फ खुलामा 20 जना, महिलामा 5 जना, जनजातितर्फ 4 जना, मधेसीतर्फ 4 जना, दलिततर्फ 1 जना, अपाङ्गतर्फ 1 जना, पिछडिएको क्षेत्रतर्फ 1 जना गरी कुल 36 जना कृषि अधिकृतहरू प्राविधिक अधिकृतहरू माग गरिएको छ। त्यसैगरी पशु विकास अधिकृत राप तृतीय प्राविधिकतर्फ 4 जना खुलामा, 1 जना महिलामा, 1 जना जनजाति, 1 जना मधेसी गरी कुल 7 जना पशु विकास अधिकृततर्फ आवेदन माग गरिएको छ। त्यसैगरी परीक्षाको किसिम लिखित तथा अन्तर्वार्ता, परीक्षा सञ्चालन हुने मिति र स्थान मिति 2079 कार्तिक 19 गते काठमाडौँ उपत्यकामा परीक्षा सञ्चालन हुने भनिएको छ। यदि कुनै यसमा तलमाथि फेरबदल नभएको खण्डमा कार्तिक 19 गते काठमाडौँ उपत्यकामा परीक्षा हुनेछ। र परीक्षा केन्द्र परियोजनाको वेबसाइट www.pmamp.gov.np मा पछि प्रकाशन गरिनेछ भनिएको छ। आवेदनहरू पेश भइसकेपछि पछि प्रकाशन गरिनेछ। परीक्षाको दस्तुर रु 1000 र 100 भन्दा बढी समावेशी समूहमा आवेदन दिने उम्मेद्वारहरूको हकमा प्रत्येक समूहका लागि रु 400 का दरले थप दस्तुर बुझाउनु पर्नेछ भनेको छ। खुलातर्फ रु 1000, तपाईले जुनसुकै प्राविधिक पदका लागि आवेदन दिए पनि रु 1000 खुलातर्फ हुनेछ भने, खुलातर्फ तिर्नुपर्नेछ भने प्रत्येक समावेशी समूहका लागि रु 400 को दरले, जस्तो खुलामा तपाईले भर्नुभयो भने 1000, महिलातर्फ भने थप 400 गरी 1400, जनजातितर्फ भने थप 400 गरी यसरी थप समावेशी समूहका लागि रु 400 बुझाउनु पर्ने हुन्छ। परीक्षा दस्तुर बुझाउने विवरण राजस्व खाता भएको ब्याङ्क नेपाल ब्याङ्क लिमिटेड गावाहाल ललितपुरमा बुझाउनु पर्नेछ भनिएको छ। राजस्व बुझाउनका लागि अथवा तोकिएको शुल्क बुझाउनका लागि नेपाल ब्याङ्क लिमिटेड मात्रै तोकिएको छ। राजस्व खाता भएको bank Nepal bank limited Gabahal Lalitpur, bank खाता नम्बर 00101801001001। राजस्व शीर्षक नम्बर 14229, कार्यालय कोड 312 003403, प्रयोजन दरखास्त दस्तुर। यसरी तपाईले भाउचरमा खुलाउनु पर्ने हुन्छ राजस्व तिर्दाखेरि। कार्यालयको नाम प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना व्यवस्थापन इकाइ खुमलटार ललितपुर भनेर लेख्नुहोला। दरखास्त बुझाउने स्थान प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना व्यवस्थापन इकाइ खुमलटार। दरखास्त बुझाउने अन्तिम मिति 2079 असोज 5 गते, अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा त्यसपछि कार्यालय खुलेको दिन भनेर यदि 5 गते असोज 5 गते अन्तिम दिन भए पनि उक्त दिन सार्वजनिक बिदा रहेछ भने पनि त्यसको भोलिपल्ट कार्यालय खुलेको दिन पनि तपाईले आवेदन पेश गर्न सक्नुहुनेछ। उम्मेद्वारको योग्यताको हकमा नेपाली नागरिक हुनुपर्नेछ। 2079 असोज 5 गतेसम्म 21 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ भनिएको छ। भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त हुने सजाय नपाएको हुनुपर्नेछ। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको हुनुपर्नेछ। कार्यक्षेत्र परियोजना कार्यान्वयन इकाइ वा इकाइले तोकेको क्षेत्र भनिएको छ। यदि तपाईँ नाम निकाल्न सफल हुनुभयो भने कार्यक्षेत्र परियोजना कार्यान्वयन इकाइ वा इकाइले तोकेको क्षेत्र कार्यक्षेत्र रहनेछ भनेर राखिएको छ। उम्मेद्वारको न्यूनतम शैक्षिक योग्यता कृषि अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कृषि विज्ञानमा स्नातक तह बीएससी एग्री वा सोसर उत्तीर्ण हुनुपर्ने भनिएको छ।
पशु विकास अधिकृत पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट पशु विज्ञानमा मुख्य विषय लिई बीएससी एजी उत्तीर्ण वा बीटेक अथवा डेरी टेक्नोलोजी वा बीभीएससी एनएएच वा बीभीएससी अथवा डीबीएम वा बीटेक एड लाइभस्टक एक्सटेन्सन वा सोसरा उत्तीर्ण भएको हुनुपर्नेछ भनिएको छ। पाठ्यक्रम परियोजनाको वेबसाइटबाट प्राप्त गर्न सकिनेछ। www.pmamp.gov.np मा डाउनलोड गर्न सकिनेछ। दरखास्त फारम साथ बुझाउनु पर्ने कागजातको रूपमा नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, दरखास्त दस्तुर बुझाएको ब्याङ्क भाउचर, सक्कल भाउचर तपाईँले बुझाउनु पर्ने हुन्छ। त्यसैगरी समावेशी समूहको लागि हो भने सो पुष्टि हुने आधिकारिक कागजातको प्रतिलिपि, महिलाको हकमा समावेशीतर्फ यो कागजात पर्दैन, तर दलित अथवा जनजाति हो भने त्यसको लागि प्रमाणित प्रमाणपत्र आवश्यक हुन्छ। विदेशी शैक्षिक संस्थाबाट अध्ययन गरेको उम्मेद्वारको हकमा शैक्षिक उपाधिको सम्बन्धित निकायबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि आवश्यक हुन्छ। दरखास्त बुझाउने विधि परियोजनाको वेबसाइटमा भएको अनुसूची 4 बमोजिमको दरखास्त फारम डाउनलोड गरी कालो मसी भएको कलमले रितपूर्वक भर्नुपर्ने हुन्छ। आवश्यक कागजातका प्रतिलिपिहरूको पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भनी आफैले प्रमाणित गर्नुपर्ने हुन्छ, अथवा तपाईँले जस्तो नागरिकता प्रमाणपत्र छ भने त्यसको पछाडिपट्टि अथवा शैक्षिक योग्यताका प्रमाणपत्रहरू अन्य जुनसुकै प्रमाणपत्रहरूको प्रतिलिपि भए पनि त्यसको पछाडिपट्टि तपाईँले सक्कल बमोजिम नक्कल ठिक छ भनेर हस्ताक्षर गर्नुपर्ने हुन्छ। दरखास्त सहित आवश्यक कागजातहरू रेकर्ड फाइलमा संलग्न गरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना व्यवस्थापन इकाइ खुमलटारमा तोकिएको म्यादभित्र बुझाउनु पर्ने हुन्छ। दरखास्त फारम बुझाउने म्याद समाप्त भएपछि उम्मेद्वारको अन्तिम नामावली कार्यालयको वेबसाइटमा प्रकाशन गरिनेछ। रित नपुगी आएको दरखास्त उप कुनै कारवाही हुने छैन भनिएको छ। करार अवधि स्वीकृत स्थायी अथवा करार दरबन्दीमा नेपाल सरकारको थायी कर्मचारी पदस्थापन वा सरुवा भई नआएमा आर्थिक वर्षको असाढ मसान्त ननाग्ने गरी बढीमा 6 महिना तर सेवा करारमा नियुक्त कर्मचारीको कार्य सम्पादन सन्तोषजनक भएमा आवश्यकता बमोजिम स्वीकृत बजेटको परिधिभित्र रही करार अवधि थप गर्न सकिनेछ भनिएको छ। थप जानकारीका लागि तपाईँले यदि फोन सम्पर्क गरेर पनि केही कुराहरू जान्न चाहनुहुन्छ भने 01 552 0346 वा 552 0619मा सम्पर्क पनि तपाईँले गर्न सक्नुहुन्छ। अब यसपछि तल नायब प्राविधिक सहायक र नायब पशु प्राविधिक सहायकको पदका लागि करार सेवामा पदपूर्तिका लागि विज्ञापन आह्वान गरेको सम्बन्धी विवरणहरू राखिएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना व्यवस्थापन इकाइ अन्तर्गत परियोजना कार्यान्वयन इकाइहरूमा निम्न बमोजिम रिक्त रहेका नायब प्राविधिक सहायक तथा नायब पशु सेवा प्राविधिक पदहरू प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सेवा करारमा कृषि प्राविधिक कर्मचारी छनौट सम्बन्धी कार्यविधि 2078 बमोजिम प्रतियोगितात्मक परीक्षाद्वारा सेवा करारमा पदपूर्ति गर्नुपर्ने भएकोले योग्यता पुगेका उम्मेद्वारहरूबाट दरखास्त आह्वान गरिएको छ भनेर नायब प्राविधिक सहायक र नायब पशु सेवा प्राविधिक पदका लागि करार सेवामा पदपूर्ति गर्ने सम्बन्धीको यो विज्ञापन हो। यो पेजमा अब यसमा जिल्ला अनुसार यहाँ राखिएको छ। जस्तो ताप्लेजुङमा प्रत्येक जिल्लामा सम्भवतः एक एकजना राखिएको छ, जस्तो सङ्घुवा सभाको हकमा भने 2 जना खुलातर्फ छ भने अरूमा एक एकजना गरी राखिएको छ। यतापट्टि क्रस जिल्ला, त्यसपछि विज्ञापन नम्बर, पद, त्यसपछि माग पद सङ्ख्या, खुला, महिला, जनजाति र जम्मा गरी यसरी तपाईँले हेर्दै जानुहोला। र यसको यो पिडिएफ डकुमेन्टको लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा पनि राख्नेछु, त्यहाँबाट डाउनलोड गरेर तपाईँले आफैले पनि हेर्न सक्नुहुनेछ। यसको संक्षिप्तमा विवरण हामीले अघि पनि हेरिसकेका छौँ, फेरि मैले तपाईँलाई देखाएँ। कृषि अधिकृतमा 36 जना, पशु विकास अधिकृतमा 7 जना, नायब प्राविधिक सहायकमा 82 जना, नायब पशु सेवा प्राविधिकमा 27 जना गरी कुल 152 जना। अब यहाँबाट तल जाउँ। परीक्षाको किसिम लिखित तथा अन्तर्वार्ता दुवै हुनेछ। परीक्षा सञ्चालन हुने मिति र स्थान 2079 असोज 29 गते सम्बन्धित परियोजना कार्यान्वयन इकाइ रहेको स्थान भनेको छ। त्यसैगरी परीक्षा केन्द्र सम्बन्धित परियोजना कार्यान्वयन इकाइबाट निर्धारण हुनेछ। परीक्षा दस्तुर रु 300 र एक भन्दा बढी समावेशी समूहमा आवेदन दिने उम्मेद्वारको हकमा प्रत्येक समूहका लागि रु 150 का दरले थप दस्तुर बुझाउनु पर्नेछ भनिएको छ। परीक्षा दस्तुर बुझाउने विवरण सम्बन्धित परियोजना कार्यान्वयन इकाइको सूचना पार्टीमा टाँस गरिएको छ भनेको छ। अब प्रत्येक जिल्लाहरूमा जुन जुन जिल्लाहरूमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयन इकाइहरू रहेको छ सो इकाइको कार्यालयमा सूचना पार्टीमा सूचना टाँस गरिएको छ भनेर यहाँ उल्लेख गरेको छ।
दरखास्त बुझाउने स्थान सम्बन्धित परियोजना कार्यान्वयन इकाइको कार्यालय। दरखास्त बुझाउने अन्तिम मिति 2079 असोज 5 गते। अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा त्यसको भोलिपल्ट अथवा कार्यालय खुलेको दिन दरखास्त पेश गर्न सकिनेछ भनिएको छ। उम्मेद्वारको योग्यता नेपाली नागरिक हुनुपर्नेछ। 2079 असोज 5 गतेसम्म 18 वर्ष पुरा भई 35 वर्ष ननागेको र महिला तथा अपाङ्गको हकमा 40 वर्ष ननागेको, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त हुने सजाय नपाएको हुनुपर्नेछ। नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालतबाट कसुरदार नठहरिएको हुनुपर्नेछ भनिएको छ। कार्यक्षेत्र सम्बन्धित परियोजना कार्यान्वयन इकाइले तोकेको क्षेत्र भनिएको छ। उम्मेद्वारको शैक्षिक योग्यता नायब प्राविधिक सहायक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्षे जेटिए कृषि विज्ञान तर्फ जेटिए तालिम प्राप्त वा कृषि विषय लिई टिएसएलसी उत्तीर्ण हुनुपर्नेछ भनिएको छ। त्यसैगरी नायब पशु सेवा प्राविधिक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी उत्तीर्ण गरी न्यूनतम 1 वर्ष जेटिए पशु विज्ञान, पशुपालन, पशु स्वास्थ्यतर्फ जेटिए गरेको हुनुपर्नेछ। जेटिए तालिम प्राप्त वा कृषि पशुपालन पशु स्वास्थ्य विषय लिई टिएसएलसी उत्तीर्ण गरेको भए पुग्छ भनेर यहाँ उल्लेख गरिएको छ। पाठ्यक्रम परियोजनाको वेबसाइट www.pmamp.gov.np बाट डाउनलोड गर्न सकिनेछ भनेको छ। दरखास्त फारम साथ बुझाउनु पर्ने कागजातहरू नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, दरखास्त दस्तुर बुझाएको ब्याङ्क भाउचर सकल, समावेशी समूहको लागि स्वपुष्टि हुने आधिकारिक कागजातको प्रतिलिपि, विदेशी शैक्षिक संस्थाबाट अध्ययन गरेको उम्मेद्वारको हकमा शैक्षिक उपाधिको सम्बन्धित निकायबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्रको प्रतिलिपि पेश गर्नुपर्नेछ भनिएको छ। समावेशी समूहको लागि स्वपुष्टि हुने आधिकारिक कागजातको प्रतिलिपि भनेको यो के हो भने महिलाको हकमा परेन, तर जनजाति अथवा दलित हो भने दलित अथवा जनजाति हो भन्ने कुनै स्थानीय सरकारले अथवा प्रशासनबाट प्रमाणित गरेको कागजपत्र आवश्यक हुन्छ। दरखास्त बुझाउने विधि परियोजनाको वेबसाइटमा भएको अनुसूची 4 बमोजिमको दरखास्त फारम डाउनलोड गरी कालो मसी भएको कलमले रितपूर्वक भर्नुपर्नेछ। आवश्यक कागजातका प्रतिलिपिहरूको पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भनी आफैले प्रमाणित गर्नुपर्नेछ भनिएको छ। तपाईँले जे जति कागजातहरूको प्रतिलिपि अथवा फोटोकपी पेश गर्नुहुन्छ त्यसको पछाडिपट्टि सक्कल बमोजिम नक्कल ठिक छ भनेर आफ्नो हस्ताक्षर गर्नुपर्ने हुन्छ। दरखास्तसहित आवश्यक कागजातहरू रेकर्ड फाइलमा संलग्न गरी सम्बन्धित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइमा तोकिएको म्यादभित्र बुझाउनु पर्नेछ। दरखास्त फारम बुझाउने म्याद समाप्त भएपछि उम्मेद्वारको अन्तिम नावली सम्बन्धित कार्यान्वयन इकाइले कार्यालयको सूचना पाटीमा प्रकाशन गर्नेछ। रित नपुगी आएको दरखास्त उप कुनै कारबाही हुने छैन भनिएको छ। त्यसैगरी करार अवधि स्वीकृत थायी अथवा करार दरबन्दीमा नेपाल सरकारको थायी कर्मचारी पदस्थापन वा सरुवा भई नआएमा आर्थिक वर्षको असाढ मसान्त ननाग्ने गरी बढीमा 6 महिना तर सेवा करारमा नियुक्त कर्मचारीको कार्य सम्पादन सन्तोषजनक भएमा आवश्यकता बमोजिम स्वीकृत बजेटको परिधिभित्र रही करार अवधि थप गर्न सकिनेछ भनेर यहाँ उल्लेख गरेको छ। थप जानकारीका लागि फोन नम्बर मैले अघि पनि भनिसकेँ। यसरी यसको विज्ञापनको बारेमा मैले तपाईँलाई विस्तृत रूपमा जानकारी दिएँ, तर यहाँ तपाईँले दुई किसिमको विज्ञापन देख्नुभयो, यसको बारेमा थोरै कुरा राखिहालौँ। कृषि अधिकृत र पशु विकास अधिकृत जुन यो माथिल्लो तहको लागि यो पदहरूको लागि जुन विज्ञापन आह्वान गरेको छ यसको हकमा यसको परीक्षा काठमाडौँमा हुनेछ भनिएको छ। यसको परीक्षा केन्द्र काठमाडौँमा हुने भनिए पनि काठमाडौँको कुन ठाउँमा हुने भन्ने तोकिएको छैन, त्यो पछि परियोजनाको वेबसाइटमा राखिनेछ भनिएको छ। यो वेबसाइटमा राखेपछि तपाईँहरूलाई म पनि यो युट्युब च्यानलको माध्यमबाट जानकारी दिने प्रयत्न गर्ने नै छु। र यो पदहरूको लागि दरखास्त हामीले काठमाडौँमा पेश गर्नुपर्ने हुन्छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना व्यवस्थापन इकाइ खुमलटार ललितपुरमा हामीले आफ्नो कागजातहरू पेश गर्नुपर्ने हुन्छ भने जुन यहाँ तल यो नायब प्राविधिक सहायक तथा नायब पशु सेवा प्राविधिक पदहरूको लागि जुन विज्ञापन आह्वान गरेको छ यसको लागि भने सम्बन्धित जिल्लामा जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको परियोजना व्यवस्थापन इकाइ छ त्यो इकाइमा तपाईँले आफ्नो कागजातहरू पेश गर्नुपर्ने हुन्छ। परीक्षा सञ्चालन हुने मिति र स्थान यहाँनिर तपाईँले हेर्न सक्नुहुन्छ। मिति 2079 असोज 29 गते सम्बन्धित परियोजना कार्यान्वयन इकाइ रहेको स्थान भनेको छ। यो जिल्लाहरूमा जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको जुन कार्यान्वयन इकाइ हुन्छ प्रत्येक जिल्लाहरूमा परीक्षा दिनुपर्ने हुन्छ। त्यसको परीक्षा केन्द्र पनि त्यही कार्यालयको सूचना पार्टीमा टाँसिनेछ भनेर यहाँ उल्लेख गरिएको छ। पछि सूचना टाँसिनेछ र तपाईँले कागजात पेश गर्दाखेरि पनि आफ्नो जिल्लाको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयन इकाइको कार्यालयमा पेश गर्नुपर्ने हुन्छ। यो दुईवटा पदहरूको हकमा यो नायब प्राविधिक सहायक र नायब पशु सेवा प्राविधिक पदको हकमा र अधिकृत स्तरको हकमा भने काठमाडौँमै कागजातहरू पेश गर्नुपर्नेछ र काठमाडौँमै परीक्षाहरू सञ्चालन हुनेछ भनेर यसरी विशेष जानकारी तपाईँहरूलाई दिएँ। र अब तपाईँले फर्म डाउनलोड गर्नका लागि यो फर्मको पनि लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट डाउनलोड गर्नुहोला। अनलाइन मार्फत दरखास्त दिने व्यवस्था छैन, यो फर्मलाई डाउनलोड गर्नुहोला। यो फर्मलाई डाउनलोड गरेर प्रिन्ट गरेर हालसालै खिचेको पासपोर्ट साइजको फोटो यसमा राख्नुपर्ने हुन्छ र फोटोमा आफ्नो दस्तखत पर्ने गरी तपाईँले दस्तखत गर्नुहोला। यहाँ भनेअनुसारको विवरणहरू यहाँ राख्नुहोला। आफ्नो सम्पूर्ण नाम, ठेगाना नेपाली र अङ्ग्रेजीमा सम्पूर्ण विवरणहरू, यहाँ जन्ममितिहरू, नागरिकता सम्बन्धी विवरणहरू, आवश्यक न्यूनतम योग्यता, अनुभव सम्बन्धी, दायाँ बायाँ दस्तखत सबै कुराहरू छ। यसमा तपाईँले यो विवरणहरू भर्नुपर्नेछ। दुई पानाको अथवा दुई पेजको यो छ। यसमा तपाईँले विवरणहरू भरेर सम्बन्धित यदि अधिकृत स्तरमा तपाईँले आवेदन दिँदै हुनुहुन्छ भने काठमाडौँमा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यालयमा तपाईँले पेश गर्नुपर्ने हुन्छ। रेकर्ड फाइलमा सबै आफ्नो कागजातहरू राखेर। र यदि तपाईँले यो नायब प्राविधिक सहायक तथा नायब पशु सेवा प्राविधिक पदका लागि तपाईँले आवेदन दिन चाहनुहुन्छ भने तपाईँको जिल्लास्थित प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको कार्यान्वयन इकाइको कार्यालयमा गएर तपाईँले यी कागजातहरू पेश गर्नुहोला। र पाठ्यक्रम डाउनलोड गर्नका लागि तपाईँले जुन यो स्क्रल भइराखेको छ, दरखास्त फारम मिति 2079 5 महिना 16 गते प्रकाशित कृषि अधिकृत लगायतको यो पदहरूका लागि जुन विज्ञापन गरिएको छ, विज्ञापन आह्वान गरिएको छ, त्यो सूचना बमोजिमको पाठ्यक्रम भनेको छ। यो यसमै क्लिक गर्नुहोला, सबै पाठ्यक्रमहरू तपाईँले यसमा प्राप्त गर्नुहुनेछ। यसको पनि मैले लिङ्क यसै भिडियोको डिस्क्रिप्सनमा राख्नेछु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर अथवा प्रिन्ट गरेर हेर्न सक्नुहुन्छ र यो अनुसार अध्ययन गर्न सक्नुहुनेछ। आजको भिडियो कस्तो लाग्यो, तपाईँको मनमा केही जिज्ञासा छ भने कमेन्ट बक्समा नहिचकिचाई कमेन्ट गर्नुहोला। सकभर चाँडो तपाईँको प्रतिक्रिया दिने, तपाईँको जवाब फर्काउने प्रयत्न गर्नेछु भन्दै आगामी दिनमा नयाँ नयाँ भिडियोका साथ फेरि भेट हुनु नै छ। तबसम्मका लागि टेक सोल्युसन युट्युब च्यानललाई माया गर्दै गर्नुहोला। धन्यवाद।